आजसम्मको जर्नीको लागि धेरै धन्यवाद। आउँदो दिनमा पनि मलाई हजुरको उत्तिकै सपोर्ट चाहिनेछ। मलाई
News for me, always exclusive.
भइसक्यो, कति माथि निकालेको भइसक्यो।
ल, तपाईँलाई बधाई छ प्रियङ्काजी, कस्तो लागिरहेछ, के भन्न चाहनुहुन्छ?
धेरै धन्यवाद दाइ। साह्रै नै खुसी छु। नेपालका जनताहरू मलाई भोट गरिदिनु भएका सबै महानुभावहरूमा मेरो न्यानो नमस्कार। धेरै धन्यवाद। मिस नेपाल भएर हजुरले मलाई अझै पनि शक्ति, अझै पनि मद्दत गर्नुहुन्छ भन्ने मलाई आशा र विश्वास पनि छ। आजसम्मको जर्नीको लागि धेरै धन्यवाद। आउँदो दिनमा पनि मलाई हजुरको उत्तिकै सपोर्ट चाहिनेछ। मलाई सपोर्ट माया गरिदिनु होला। म जस्तो दुईजना अरू मिस नेपाल पनि भएका छ, उहाँहरूलाई पनि उत्तिकै माया, उत्तिकै सपोर्ट गरिदिनु होला। आउँदो दिनमा म मिस नेपालको जुन जब छ, जुन मैले गर्नुपर्ने कार्य छ, त्यसको लागि म तयार छु भन्ने मलाई पनि विश्वास छ। म हाम्रो देशलाई ग्लोबल म्यापमा चिनाउने, ग्लोबल म्यापमा पुर्याउने, ग्लोबल इन्टरनेसनल अन्तर्राष्ट्रिय प्लेटफर्ममा राम्रो अब्बल नम्बर ल्याउने साह्रै कोसिस गर्नेछु। त्यसमा पनि मलाई हजुरहरूको साथ चाहिनेछ। धेरै धन्यवाद। आज हजुर मिडियाकर्मीहरू सबैजना आइदिनु भएकोमा धेरै नै धन्यवाद। अब भेट हुने नै छ आउँदो दिनमा पनि। आज सानो बाइट दिएँ, आइदिनु भयो, मेरो खुसीमा सामेल भइदिनु भयो, मेरो परिवारसँग जोडिदिनु भयो, धेरै धन्यवाद हजुरहरूलाई। भोट गर्ने मेरो परिवारहरू अनि हजुर हेरिरहनु भएको सम्पूर्णमा मेरो न्यानो नमस्कार फेरि पनि धन्यवाद।
तपाईँको अब थोरै फ्युचर प्लान के छ? तपाईँ त यो एउटा ग्ल्यामर फिल्डमा टप्पर भएर अगाडि आउनु भएको छ होइन, थोरै प्लान 2 मिनटमा भनिदिनु न।
हजुर हजुर, सानो प्लानको कुरा गर्दाखेरि त आउँदो नजिकैको फ्युचरको कुरा गरौँ, मिस वर्ल्डकै प्लान छ। जुटेरै लागेरै काम गर्नेछु। त्यो ताज पनि यहाँ घरमा यसरी ल्याउँ, त्यो ताज ल्याउँदा पनि हजुरहरू यसरी नै यहाँ मेरो साथ दिएर उभोस् भनेर म एकदमै धेरै कोसिस गर्नेछु। अहिलेलाई त्यतिमै राखौँ मेरो प्लान्सहरू, होइन?
हुन्छ, धन्यवाद।
धन्यवाद, धेरै धन्यवाद दाइहरू।
हजुरलाई कस्तो, हजुरले यता हेरेर कस्तो महसुस भइरह?
हजुर हजुर, अत्यन्तै रमाइलो। बुनिरहेको सपना यसरी साकार हुँदाखेरि कहिलेकाहीँ थोरै आत्तिँदो रहेछ, तर मलाई चाहिँ धेरै नै रमाइलो, धेरै नै लकी भन्छ नि दाइ, धेरै नै लकी फिल भइरहेछ। Thank you.
आज कति दिनपछि तपाईँ फ्यामिली मेम्बरसँग
कुरा चाहिँ भइरहन्थ्यो, हामीसँग फोनहरू भइरहन्थ्यो, तर हामीलाई क्लोज क्याम्पमा ऱ्याडिसन होटलले राख्नुभएको थियो। धेरै नै घरै बस्या जसरी बस्यो, तर आफ्नै फ्यामिलीसँग चाहिँ 10 दिनपछि भेट भएको छ दाइ।
यो मिस नेपालको प्लेटफर्मलाई चाहिँ नेपाली फिल्मको हिरोइन जन्माउने कारखाना भन्छ नि, त्यस्तो तपाईँको त्यस्तो कुनै प्लान छ तपाईँको?
हो र दाइ, हामी 28 जना मिस नेपालहरू छौँ होला। विभिन्न म माथि चाहिँ छैन होला, मेरो एक्टिङमा फिल्म हेर्ने जति रुचि भए पनि एक्टिङ गर्ने चाहिँ त्यस्तो पोख्त छु जस्तो चाहिँ लागेन दाइ।
अनि विशेष गरी तपाईँमा
अहिले जेमोलोजी पढ्छु भनेर विचार बनाएको छु। मेरो चाहिँ सुन चाँदी हिराको दोकान छ, अहिलेसम्म छैन दाइ।
फिल्ममा आउने कुनै सोच छैन?
हुन्छ, धन्यवाद।
Thank you, thank you, thank you दाइहरू, धेरै धन्यवाद।
Thank you, thank you so much. Thank you so much.